राष्ट्रपति पौडेलद्वारा जापानी व्यापारिक समुदायलाई नेपालमा लगानीका लागि आह्वान। महावीर पुनले रिसाएर मन्त्री पद छाडेका हुन् प्रधानमन्त्री कार्की। गगन थापादेखि केपी ओलीसम्मको नाम लिँदै पैसा उठाउने अमेरिकी नागरिक पक्राउ। आफैले आदर्श मानेका नेता विरुद्ध बागलुङको चुनाव अभियानमा प्रकाश सपुत। घुससहित भन्सार अधिकृत नेउपाने पक्राउ, 23 थान मोबाइल सेट समेत बरामद। रवि लामिछानेको राहदानी दुरुपयोग सम्बन्धी मुद्दा न्यायाधीश मल्ल र निरौलाको इजलासमा। काङ्ग्रेसलाई घोषणापत्रमा वैदिक सनातन राष्ट्र र संवैधानिक राजसंस्था समेट्न सुझाव। एमालेको चुनावी घोषणापत्र राष्ट्रियताको मुद्दा प्राथमिकतामा। प्रहरी जागिर मात्र होइन, विशिष्ट जीवनशैली हो आइजिपी कार्की। सर्लाहीमा आमाको नामबाट पहिलो पटक नागरिकता। आज पनि तोलामा 13,400 रुपैयाँले घट्यो सुनको भाउ। र इरानका सर्वोच्च नेता खामेनीले भने अमेरिकाले आक्रमण गरे क्षेत्रीय युद्ध सुरु हुन्छ। नमस्कार, साझा न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुधन विश्वकर्मा। साझा न्युज तपाईँले युट्युब च्यानल र फेसबुक पेज मार्फत एकैसाथ सुन्न सक्नुहुनेछ। साझा न्युज सुरु गरौँ। राष्ट्रपति पौडेलद्वारा जापानी व्यापारिक समुदायलाई नेपालमा लगानी गर्न आह्वान गरिएको प्रसङ्गबाट। राष्ट्रपति रामचन्द्र पौडेलले जापानी व्यापारिक समुदायलाई नेपालमा व्यापारिक अवसरको खोजीका लागि आह्वान गरेका छन्। उनले जापानी व्यापारिक समुदायलाई नेपालमा लगानी र व्यापारका लागि हर सम्भव सहयोग प्रदान गर्न नेपाल सरकार कटिबद्ध रहेको विश्वास व्यक्त गरेका हुन्। नेपाल र जापानको बीचको कूटनीतिक सम्बन्ध स्थापना भएको 70औं वर्षगाँठ अवसरमा जापानको टोकियोमा आज आयोजित जापानका व्यापारिक समुदायका सदस्यहरूसँगको अन्तर्क्रियात्मक कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले सो आह्वान गरेका हुन्। उनले नेपाल जापानी निजी क्षेत्रसँग घनिष्ठ साझेदारी निर्माण गर्न चाहने बताएका छन्। हामीले लगानीमा आकर्षक प्रतिफलका साथै नाफा र पुँजी फिर्तीका लागि सहज प्रतिक्रिया सहितको समष्टिगत आर्थिक वातावरण तयार गरेका छौँ। नेपाल सरकार वैदेशिक लगानीमा पूर्ण सहयोग, निर्बाध सहजीकरण र सुझाव प्रदान गर्न प्रतिबद्ध छ, राष्ट्रपति पौडेलले भने। उनले नेपाल जापान कूटनीतिक सम्बन्धको 70औं वर्ष उत्सव मनाउँदै गर्दा हाम्रा दुई पक्षबीच पारस्परिक लाभका क्षेत्रमा गहन सहकार्य अघि बढाउन यो उपयुक्त क्षण पनि भएको उनले बताएका छन्। प्रधानमन्त्री सुशीला कार्कीले आफ्नो क्याबिनेटबाट शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री महावीर पुन रिसाएर हिँडेको जानकारी गराएकी छिन्। सोमबार राष्ट्रिय सभा बैठकमा सम्बोधन गर्ने क्रममा उनले पुनले केही कानुन बनाउन भनेको र ती कानुन बनाउने कुरामा सहयोग गर्न नसक्दा पुनः रिसाएर हिँडेको बताएकी हुन्। जहाँसम्म पुनजी महावीर पुनको कुरा छ, उहाँ त रिसाएरै जानुभएको हो। दुई चार कानुन बनाउन भन्नुभएको थियो, ती कानुन राम्रै थियो, प्रधानमन्त्री कार्कीले भनिन्। तर हामीले छोटो समयमा कानुन बनाएर सहयोग गर्न सकेनौँ, अनेक परिस्थिति हुन्छ, सबै कुरा हुँदैन। यस्ता विषयलाई व्यक्तिको अधिकारको रूपमा लिन पनि प्रधानमन्त्री कार्कीले आग्रह गरिन्। पुन शिक्षा मन्त्रीबाट राजीनामा दिएर म्याग्दीबाट स्वतन्त्र उम्मेदवारी दिएका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन थापादेखि एमाले अध्यक्ष केपी शर्मा ओलीसम्मको नाम लिँदै रकम उठाउने एक अमेरिकी नागरिक पक्राउ परेका छन्। अध्यागमन विभागले ती अमेरिकी नागरिकलाई पक्राउ गरेर अनुसन्धान अघि बढाएको छ। ती अमेरिकन नागरिकले अन्तर्राष्ट्रिय स्तरमा फन्ड उठाउने उद्देश्यले कलेजका वेबसाइटहरूमा राष्ट्रिय स्तरका राजनीतिक नेताहरूको नाम तस्बिर राख्दै our dynamic team भनेर उल्लेख गरेका थिए, जहाँ केपी शर्मा ओली, आर्जु राणा देवा, गगन थापा, महेश बस्नेत, विनोद चौधरी लगायत 13 जनाको नाम राखिएको पाइएको अध्यागमन विभागले जनाएको छ। यसका साथै लाइब्रेरी, क्याम्पस सर्भिस तथा प्रशासनिक टिम भनेर अन्य प्रतिष्ठित नेपालीहरूको नाम समेत राखिएको भेटिएको छ। निक्लेज इन्डुई एनपी नामको वेबसाइटमा यस्तो प्रचार गरिएको विभागका प्रवक्ता टीकाराम ढकालले बताएका छन्। यो कलेजले Korean AI software engineering, business ATS आदि अध्ययन गराउने सूचनामा उल्लेख गरिएको छ। प्रकाश सपुत बागलुङको काठेखोला गाउँपालिका 3 धम्जाका स्थानीय हुन्। उनले नेताका रूपमा गाउँका हिराबहादुर केसी र कुलबहादुर विकलाई आदर्श मान्थे। अघिल्लो वर्ष एक टेलिभिजन सोमै नेता भन्न साथ भ्याट्ट दिमागमा को आउँछ भन्ने प्रश्नमा सपुतले नेता भन्ने बित्तिकै आफ्नै वडाका अध्यक्ष कुलबहादुर र एमाले नेता हिराबहादुर केसीलाई आफूले सम्झिने बताएका थिए। उनले नेता मान्ने विक हाल काठेखोला गाउँपालिका 3 धम्जाका वडा अध्यक्ष हुन्। उनी 2079 सालको स्थानीय तह निर्वाचनमा नेकपा एमालेका तर्फबाट निर्वाचित अध्यक्ष हुन्। उनले नेता मान्ने अर्का व्यक्ति केसी भने एमाले बागलुङका अध्यक्ष हुन्, जो आगामी प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि बागलुङ 1बाट उम्मेद्वार रहेका छन्। केसी सपुतका छिमेकी पनि हुन्। केसी माघ 6 गते मनोनयन दर्ता गरेपछि मतदातासँग मत माग्दै घरदैलो गरिरहेका छन्। सपुत पनि शनिबार बागलुङ बजारमा आएर मतदाता भेटघाट तथा भेलामा सहभागी भएका छन्। सपुतले नेता मान्ने कुलबहादुर विकले यसपालिको निर्वाचनमा एउटै ओडाबाट नजिकका दुई आफन्त फरक फरक पार्टीबाट प्रत्यक्ष र समानुपातिक उम्मेद्वार बन्दा खुसी लागेको सुनाएका छन्। दुईजना नै निर्वाचित भएर सदनमा पुगे गाउँका अधुरा योजना पूरा गर्न सहज हुने उनले बताएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सेवाग्राहीसँग घुस लिएको आरोपमा भन्सार अधिकृतसहित 3 जना कर्मचारीलाई नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा अर्थ मन्त्रालयका अन्तर्गत त्रिभुवन विमानस्थल भन्सार कार्यालयको वैदेशिक हुलाक भन्सार शाखा दिल्ली बजारमा कार्यरत भन्सार अधिकृत इन्द्र नेउपाने, सोही कार्यालयका कार्यालय सहयोगी गणेश प्रसाद बुढा सैनी र हुलाक सेवा विभाग अन्तर्गत गणेश्वर हुलाक कार्यालय पार्सल निकासी शाखाका नायक सुब्बा छवि प्रसाद रिजाल रहेका छन्। कुरियर कम्पनी मार्फत विदेशमा विभिन्न सामान पठाउँदा सेवाग्राहीसँग घुस माग गरेको भन्ने सूचना एवं उजुरीका आधारमा अख्तियारको टङ्गबाट खटिएको टोलीले आइतबार गोस्वारा हुलाक कार्यालय दिल्ली बजारबाट नियन्त्रणमा लिएको आयोगका प्रवक्ता सुरेश नेउपानेद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। पक्राउ परेका कर्मचारीहरूको साथबाट घुस रकम स्रोत नखुलेको नगद 23 थान मोबाइल सेट समेत बरामद गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेको राजधानी दुरुपयोग सम्बन्धी मुद्दा सर्वोच्च अदालतमा पेशी तोकिएको छ। न्यायाधीशद्वय सपना प्रधान मल्ल र निष्धोज निरोलाको संयुक्त इजलासमा पेशी तोकिएको छ। युवराज पौडेल सफलले लामिछाने विरुद्ध राजधानी कसुरमा मुद्दा चलाउनु पर्ने माग गर्दै 2 वर्षअघि दायर भएको रिटमा सुनवाई हुन लागेको हो। लामिछाने विरुद्ध मुद्दा नचलाउने महान्यायाधिवक्ता कार्यालयको निर्णय कानुन विपरीत रहेको भन्दै उनले रिट दायर गरेका थिए। यसअघि यो मुद्दामा सर्वोच्चले 3 पटक फाइल मगाउने निर्णय गरेको छ। 2079 चैत 22 गते कारण देखाउ आदेश जारी गरेको सर्वोच्च 2080 जेठ 9 गते फाइल मगाउने आदेश गरेको थियो। अदालतले राजधानी सम्बन्धी विवादमा महान्यायाधिवक्ता कार्यालयका रवि लामिछाने विरुद्ध मुद्दा नचलाउने निर्णय गरेको कारण माग गरेको र उक्त निर्णय प्राप्त भएपछि दोहोरो सुनाइ हुन लागेको हो। नेपाली कंग्रेस वैदिक सनातन हिन्दू राष्ट्र स्थापना महाअभियान केन्द्रीय समन्वय समितिले पार्टीको आसन्न निर्वाचनका लागि पार्टीले लेख्ने घोषणापत्रमा वैदिक सनातन हिन्दू राष्ट्र र संवैधानिक राज संस्थालाई समावेश गर्न सुझाव दिएको छ। पार्टीलाई घोषणापत्र लेख्न बारे सुझाव दिँदै महाअभियानले पार्टीलाई वैचारिक र सैद्धान्तिक दिशामा फर्काउन सुझाव दिएको हो। महाअभियानका संयोजक लोकेश ढकालद्वारा हस्ताक्षरित सुझावमा लामो समयदेखि पार्टीले लिएका नीति र नेतृत्वको कारण राष्ट्रिय राजनीतिमा आफ्नो भूमिका र औचित्य कमजोर बन्दै गएको उल्लेख गरिएको छ। सुझाव पत्रमा 2063 साल जेठ 4 गते अर्थात् देशलाई धर्मनिरपेक्ष राष्ट्र घोषणा गरिएको घटनाले राष्ट्रियता, राष्ट्रिय एकता र नेपाली समाजको मौलिक पहिचानमाथि गम्भीर प्रहार गरेको उल्लेख गरिएको छ। यो निर्णय जनभावना विपरीत र विदेशी शक्तिको खेल भएको भन्दै यसले बहुसंख्यक जनताको आस्था र परम्परागत धर्म संस्कृतिमाथि अतिक्रमण गरेको आरोप ढकालले सुझावमा लगाएका छन्। विश्वका धेरै देशहरूले आफ्नो राष्ट्रिय धर्म घोषणा गरिएको भन्दै उनले नेपालमा झन्डै 95% जनता ओमकार परिवारभित्रका हुँदाहुँदै धर्मनिरपेक्ष राष्ट्र घोषणा गर्नु राष्ट्रियता विरुद्ध भएको सुझाव उल्लेख गरेका छन्। नेकपा एमाले फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा मतदातासँग मत माग्ने चुनावी घोषणापत्र बनाउँदा राष्ट्रियताको मुद्दालाई पहिलो प्राथमिकतामा राख्ने भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा चुनावी घोषणापत्र लेख्ने काम भइरहेको एमाले केन्द्रीय कार्यालयका सचिव डाक्टर भीष्म अधिकारीले जानकारी गराएका छन्। अध्यक्षकै नेतृत्वमा घोषणापत्र लेख्ने काम भइरहेको छ। सायद फागुन पहिलो वा दोस्रो साताभित्र सार्वजनिक होला। अधिकारीले भनेका छन्, यसपटक हाम्रो चुनावी घोषणापत्र सटिक र स्पष्ट हुन्छ। त्यसमा देशको राष्ट्रियता नै पहिलो प्राथमिकतामा हुनेछ। नेकपा एमालेको गत पुस 22 गते बसेको सचिवालय बैठकले अध्यक्ष ओलीको नेतृत्वमा 6 सदस्य चुनावी घोषणापत्र मस्यौदा कमिटी गठन गरेको थियो। आइजिपी दानबहादुर कार्कीले प्रहरी जागिर मात्र नभएर विशिष्ट जीवनशैली भएको बताएका छन्। आइतबार महाराजगञ्ज स्थित राष्ट्रिय प्रहरी परीक्षण प्रतिष्ठानमा आयोजित प्रहरी निरीक्षकहरूको दीक्षान्त समारोहलाई सम्बोधन गर्दै कार्कीले भने, प्रहरी जागिर मात्र होइन, विशिष्ट जीवनशैली हो। राज्यले दिएको अधिकारलाई जिम्मेवारीको रूपमा लिन कार्यक्षेत्रमा प्रवेश गर्न लागेका इन्सपेक्टरहरूलाई उनले सचेत गराएका हुन्। सुरक्षामा गरिने लगानीको अनुत्पादन लगानीको रूपमा हेर्ने क्यालिक्सकल सिद्धान्तमा परिवर्तन आएको कार्कीले बताएका हुन्। उनले भने, युग सुहाउँदो लगानी हुन आवश्यक छ। 18 महिना लामो तालिम पूरा गरेर आइतबार प्रहरीको 183औं समूहका 92 जना प्रहरी निरीक्षक दीक्षित भएका छन्। दीक्षित हुनेहरूमा 9 महिला र 83 पुरुष रहेका छन्। प्रहरी धुलो टकटकाएर उठेको उल्लेख गर्दै कार्कीले भने, खरानीबाट उठेको प्रहरी पुनः नागरिकको सेवामा समर्पित भएको छ। प्रहरीको दायित्व थप बढेको उनले बताएका छन्। सर्लाहीमा पहिलो पटक आमाको नामबाट नागरिकता वितरण गरिएको छ। नेपाल नागरिक ऐन 2063 को दोस्रो संशोधन तथा नागरिक नियमावली 2063 को चौथो संशोधनको कानुनी व्यवस्था अनुसार बाबु विदेशी तथा आमा नेपाली भएको अवस्थामा अङ्गीकृत नागरिकता प्रदान गरिएको हो। जिल्ला प्रशासन कार्यालय सर्लाहीले लालबन्दी नगरपालिका 7 निवासी राम मनोहर गुप्तालाई सोमबार प्रमुख जिल्ला अधिकारी रामुराज कडारियाले अङ्गीकृत नागरिकता प्रदान गरेको छ। आमाको नामका आधारमा नागरिकता वितरण सर्लाही जिल्लामा पहिलो पटक हो। प्रमुख जिल्ला अधिकारी रामुराज कडारियाका अनुसार यसअघि कानुन अस्पष्टता र प्रक्रियागत जटिलताका कारण बाबुको पहिचान नखुलेको वा बाबु विदेशी भएको अवस्थामा नागरिकता प्राप्त गर्न कठिनाई हुँदै आएको थियो। तर पछिल्लो संशोधित कानुन व्यवस्थाले आमाको नागरिकता वडा कार्यालयको सिफारिस तथा आवश्यक कागजातका आधारमा नागरिकता प्रदान गर्ने बाटो खुलेको हो। नेपाली बजारमा सोमबार पनि सुन र चाँदीको भाउ घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार सोमबार सुनको भाउ तोलामा 13,400 रुपैयाँले घटेको हो। आज सुनको भाउ प्रति तोला 2,86,600 रुपैयाँले कायम रहेको छ। हिजो आइतबार सुनको भाउ तोलामा 18,800 रुपैयाँले घटेर 3 लाख रुपैयाँ कायम भएको थियो। सोमबार चाँदीको मूल्य पनि घटेको छ। महासंघका अनुसार आइतबार तोलामा 5,500 रुपैयाँ कायम भएको चाँदी सोमबार तोलामा 300 रुपैयाँ घटेर 5,200 रुपैयाँ कायम भएको छ। इरानका सर्वोच्च धार्मिक नेता आयतोल्ला अली खामेनीले इरानमाथि अमेरिकाले आक्रमण गरेमा क्षेत्रीय युद्ध सुरु हुने चेतावनी दिएका छन्। इरान वरपरको क्षेत्रमा अमेरिकाले सैन्य टोली तैनाथ गरिरहेको बेला खामेनीको यो अभिव्यक्ति सार्वजनिक भएको हो। अमेरिकीहरूले यदि युद्ध सुरु गरे भने यसपालि एउटा क्षेत्रीय युद्ध सुरु हुनेछ। खामेनीलाई उद्धृत गर्दै इरानले अर्ध सरकारी समाचार संस्था तमसिनले भनेको छ। खामेनीले अमेरिकाको धम्कीबाट इरान नतर्सिने बताएका छन्। इरानको पारमाणविक कार्यक्रम र सरकार विरोधी प्रदर्शनहरूमाथि भएको दमनलाई लिएर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमाथि आक्रमण गर्ने धम्की दिँदै आएका छन्। यसले इरानसहित खाडी क्षेत्रमा तनावको वातावरण बनेको छ। नेपाल सरकारले ट्राभल एडभाइजरी जारी गर्दै इरान छाड्न र इरान जाने कार्यक्रम स्थगित गर्न आह्वान गरेको छ। तनावको बीचमा शान्ति बहालीका कूटनीतिक प्रयास भने भइरहेको छन्। विशेष गरी कतारले त्यसको पहल गर्दै आएको मिडिया रिपोर्टरहरूले सार्वजनिक गर्दै आइरहेका छन्। हवस् त अहिलेलाई साझा न्युजको समय सकिएको छ। यदि तपाईँले हाम्रो च्यानल अझै सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला, ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोहरू सबैभन्दा पहिले तपाईँको मोबाइलमा आइपुगुन्। अहिले भने हामी बिदा हुन्छौँ। नमस्कार।